Welcome to all of you, my dear class 7. अस्तिको पालिसम्म हामीले परोपकार कविता लिएर सुरु गरेका थियौँ, तर अनफर्चुनेटली सुरु गरेको केही दिनपछि धेरै लामो ग्याप भएर आयो। त्यस कारणले गर्दा कविता छोडेर अब हामी गद्य साहित्यतिर लाग्दैछौँ र आज हामी नयाँ गद्य साहित्य नयाँ पाठ सुरु गर्दैछौँ, आचार्य जगदीश चन्द्र बसु। अब तिमीहरूले पनि किताब पेज नम्बर 67 मा खोलेर मसँग यो आचार्य जगदीश चन्द्र बसु गद्य पाठ बुझ्ने एकदम प्रयास गर्नु पर्यो र सबैजनाले किताब खोलेर बस्ने। म सुरुमा यो पाठको द्रुत पाठ रिडिङ गरिदिन्छु। द्रुत पाठपछि सँगसँगै म कठिन शब्दहरूको अर्थ बुझाइदिँदैछु। त्यसपछि यति बुझाइसकेपछि जुन जुन अनुच्छेद, जुन जुन प्याराग्राफ म पढिदिन्छु, त्यो प्याराग्राफहरू म एक्सप्लेनेसन गरेर बुझाइदिँदैछु। कृपया अब ध्यान दिएर बस्ने। रेडी? ओके। आचार्य जगदीश चन्द्र बसु। जगदीश चन्द्र बसुको जन्म सन् 1858, 1858 को दिन को 30 नोभेम्बर, 30 नोभेम्बरका दिन ढाका जिल्लाको रानीखाल गाउँमा भएको थियो। यिनका पिता भगवान चन्द्र बसु फरिदपुर जिल्लाका डिप्टी कलेक्टर, डिप्टी कलेक्टर भनौँ न डिसी थिए। उनले गाउँको पाठशालामा प्राथमिक शिक्षा पाए, प्राइमेरी एडुकेसन, प्राथमिक शिक्षा, प्राइमेरी एडुकेसन। त्यसपछि उनले कलकत्ताको सेन्ट जेभियर्स स्कुलबाट प्रवेशिका शिक्षा पाए। प्रवेशिका क्लास 10 लेभलको शिक्षा, क्लास 10 सम्मको शिक्षा, प्रवेशिका शिक्षा पाए। अनि सेन्ट जेभियर्स कलेजबाट बिए पास गरे। त्यसपछि लन्डनको क्याम्ब्रिज विश्वविद्यालय, विश्वविद्यालय भनेको युनिभर्सिटी, युनिभर्सिटीबाट बिएससी परीक्षा उत्तीर्ण, उत्तीर्ण मतलब सक्सेसफुली पास भएर भारत फर्के। दोस्रो अनुच्छेद, सेकेन्ड प्याराग्राफमा जगदीश चन्द्र बसु कलकत्ताको प्रेसिडेन्सी कलेजमा अध्यापक नियुक्त भए। As a teacher, he was appointed as a teacher. कुन चाहिँमा भन्दा प्रेसिडेन्सी कलेज, जुन अहिले कलकत्तामा छ। तर एक तिहाई मात्र तलब पाउँदा, आधाको पनि आधा भने पनि अब कम्ती तलब पाउँदा उनले 3 वर्षसम्म अवैतनिक काम गरे। अवैतनिक भन्दा स्यालेरी नलिकन 3 वर्ष काम गरिदिए। उनको त्यो त्याग, त्याग भन्नु मतलब स्याक्रिफाइस, प्रभाव, इफेक्ट, अब त्याग प्रभाव शिक्षा विभागका अधिकारीहरूमा पर्यो। अब एजुकेसन डिपार्टमेन्टको अफिसरहरूले थाहा पायो भनेको। उनलाई 3 वर्षको पुरा तलब दियो अनि उनको नियुक्ति पनि स्थायी गर्यो। स्थायी भन्नु मतलब पर्मानेन्ट। अब नेक्स्ट प्याराग्राफ, थर्ड प्याराग्राफ। त्यस बेला प्रेसिडेन्सी कलेजमा नयाँ नयाँ वैज्ञानिक अनुसन्धान, वैज्ञानिक अनुसन्धान भनेको साइन्टिफिक रिसर्च, त्यो भनेको वैज्ञानिक अनुसन्धान गर्न लायक प्रयोगशाला थिएनन्। प्रयोगशाला भन्नु मतलब लेबोरेटरिज। कुनै पनि अनुसन्धान रिसर्च गर्नको निम्ति लेबोरेटरिज, प्रयोगशाला चाहिन्छ। तर त्यति बेला त्यो कलेजमा प्रयोगशालाहरू थिएन। उनले आफ्नै घरमा प्रयोगशाला बनाए अनि यस प्रयोगशालामा विद्युत तरङ्ग, इलेक्ट्रिक करेन्ट, विद्युत तरङ्गको अनुसन्धान, रिसर्च, स्टडी गर्न थाले। उनले गरेका वैज्ञानिक अनुसन्धान सम्बन्धी लेखहरू, आर्टिकल्स, लेखहरू भनौँ न, उसले लेखेको आर्टिकलहरू केमा भन्दाखेरि वैज्ञानिक अनुसन्धान, साइन्टिफिक रिसर्च उनले जे जे गरे त्यस विषयमा लेखिएको रचनाहरू चाहिँ युरोपका पत्रिकामा छापिन्थ्यो। भारतमा उनले अनुसन्धान गर्थे, तर अनुसन्धान गरेको रिपोर्ट चाहिँ युरोपको पत्रिका, म्यागजिन्सहरूमा छापिन्थ्यो अरे। लन्डनको रोयल सोसाइटीले उनको सहृदय प्रशंसा गरे। सहृदय भन्नु मतलब एकदम खुसी साथ हृदयले प्रशंसा गरे। यसरी उनको ख्याति, ख्याति भनौँ न पपुलारिटी, अब ख्याति संसारभरि फैलिन थाल्यो। लन्डनको विश्वविद्यालयले, युनिभर्सिटीले उनलाई विज्ञानाचार्य यानि डक्टर अफ साइन्स उपाधि दिएर सम्मानित गर्यो, एकदम फेलिसिटेट गर्यो। जगदीश चन्द्र बसुले बेतार यन्त्रको आविष्कार गरे, सम्झौँ रेडियोको आविष्कार गरे।
सन् 1895, 1895, 1895 मतलब 1895, बङ्गालका गभर्नरको अगाडि, गभर्नर अफ बेङ्गल, अब बङ्गाल राज्यको सरकारको अघि नै उसले यो प्रदर्शन, त्यसको सफल प्रदर्शन, सक्सेसफुल एक्जिबिसन पनि गरे। तर त्यसपछि उनी अर्कै काममा अल्झिए। अब वैज्ञानिक मान्छे हो र अरू रिसर्चहरूमा अल्झिए। अनि इटलीका वैज्ञानिक मार्कोनीलाई बेतार यन्त्र आविष्कारको श्रेय दियो। अब पेज नम्बर 68 मा सेकेन्ड प्याराग्राफ यहाँसम्म मैले पढेको छु, कृपया त्यहाँसम्म दाग लगाउने। अब यहाँसम्म म फेरि एक एक लाइन सुरुदेखि पढ्दै म तिमीहरूलाई बुझाउँदैछु, राम्रोसँगले हेर्ने है। फेरि सुरु गरौँ। आचार्य जगदीश चन्द्र बसु, मैले द्रुत पाठ पनि गरिदिएँ, द्रुत पाठ सँगसँगै शब्दार्थ, डिफिकल्ट वर्ड्सको मिनिङ पनि भनिदिएँ। अब व्याख्या म बताउँदैछु, राम्रोसँगले कृपया बुझ्ने। आचार्य जगदीश चन्द्र बसु। जगदीश चन्द्र बसुको जन्म सन् 1858, 1858 को 30 नोभेम्बर, 30 नोभेम्बरका दिन ढाका जिल्लाको रानीखाल गाउँमा भएको थियो। ढाका जिल्ला जुन चाहिँ अहिले हामी बङ्गलादेश भन्छौँ त्यहाँनिर, अब म त्यहाँको रानीखाल गाउँमा उसको जन्म भएको थियो। यिनका पिता भगवान चन्द्र बसु फरिदपुर जिल्लामा डिप्टी कलेक्टर थिए। अब जगदीश चन्द्र बसुको पिताको नाम थियो भगवान चन्द्र बसु र उनी चाहिँ के थिए? डिसी, डिप्टी कलेक्टर थिए। अब उनले गाउँको पाठशालामा प्राथमिक शिक्षा पाए। जगदीश चन्द्र बसुले आफ्नै गाउँको प्राइमेरी प्राथमिक पाठशालामा प्राइमेरी एजुकेसन, प्राथमिक शिक्षा हासिल गरे। त्यसपछि उनले कलकत्ताको सेन्ट जेभियर्स स्कुलबाट प्रवेशिका शिक्षा पाए। अब कलकत्तामा अहिले पनि सेन्ट जेभियर्स स्कुल अहिले पनि छ, त्यति बेला पनि थियो। अब सेन्ट जेभियर्स स्कुलबाट क्लास 10 पढिसके र अनि सेन्ट जेभियर्स कलेज त्यही स्कुलको कलेज, अब कलेजबाट बिए पास गरे। त्यसपछि लन्डनको क्याम्ब्रिज युनिभर्सिटी विश्वविद्यालय, त्यसपछि लन्डन गए। लन्डनमा क्याम्ब्रिज युनिभर्सिटीबाट उनले बिएससी एकदम सक्सेसफुल्ली पास गरे। अब सेकेन्ड प्याराग्राफ, जगदीश चन्द्र बसु कलकत्ताको प्रेसिडेन्सी कलेजमा अध्यापक नियुक्त भए। अब लन्डनको क्याम्ब्रिज विश्वविद्यालयमा जब बिएससी सके, फर्केर आएर भारतको कलकत्ताको प्रेसिडेन्सी कलेज, प्रेसिडेन्सी कलेज अहिले पनि छ, त्यो प्रेसिडेन्सी कलेजमा चाहिँ शिक्षक भएर चाहिँ ऊ एपोइन्ट, नियुक्त भए। नियुक्त भन्नु मतलब एपोइन्ट, नियुक्त भए। तर त्यहाँनिर के भयो भन्दा एक तिहाई मात्र तलब पाउँदा तिनले 3 वर्षसम्म अवैतनिक काम गरे। त्यति बेला उसको एपोइन्टमेन्ट चाहिँ के थियो? पर्मानेन्ट थिएन, अस्थायी थियो। त्यसपछि उसलाई तलब पनि एकदम कम्ती न कम्ती, आधाको पनि आधा मात्रै दिन्थ्यो। अब यति कम्ती तलबमा उसले काम गरे, तर 3 वर्षसम्म उसले तलब नै लिएन, मतलब रिसिभ गरेन। 3 वर्षसम्म उसले भलिन्टियर सर्भिस दिए पढाउने। अब यो कुरो चाहिँ के भयो भन्दाखेरि उनको त्यो त्यागको प्रभाव, अब त्यसरी उनले सेक्रिफाइस गरे पढाउनुको निम्ति, अनि त्यसको असर, प्रभाव, असर शिक्षा विभागका अधिकारीहरूमा पर्यो। Officials from the education department came to know that he was doing job without receiving any salary. अब स्यालेरी बिना 3-3 वर्ष काम गर्दै गरेको चाहिँ अब शिक्षा विभागले थाहा पाए। त्यसपछि उनलाई 3 वर्षको तलब दियो। 3 वर्षको तलब एकैचोटि, त्यो पनि पुरा तलब एकैचोटि दियो। अनि उनको नियुक्ति पनि स्थायी भयो। त्यसपछि चाहिँ उसको एपोइन्टमेन्ट पनि पर्मानेन्ट भयो। अब थर्ड प्याराग्राफ, त्यस बेला प्रेसिडेन्सी कलेजमा नयाँ नयाँ वैज्ञानिक अनुसन्धान गर्न लायक प्रयोगशालाहरू थिएनन्। त्यति बेला प्रेसिडेन्सी कलेजमा साइन्टिफिक रिसर्चहरू गर्नको निम्ति एकदम वेल इक्विप्ड लेबोरेटरिज, एकदम राम्रो प्रयोगशालाहरू थिएन अरे। त्यो हुँदाखेरि उनले आफ्नै घरमा प्रयोगशाला बनाए। आफ्नै घरमा चाहिँ उसले लेबोरेटरी बनाए, आफ्नो लागि होइन, आफ्नो विद्यार्थी नानीहरूको लागि, सम्पूर्ण भारतीय नानीहरू, के भन्छ, स्टुडेन्टहरूको लागि आफ्नै घरमा प्रयोगशाला बनाए र विद्युत तरङ्गको अनुसन्धान गर्न थाले। आफ्नै घरमा बनाएको त्यो प्रयोगशाला जुन चाहिँ थियो, त्यसमा चाहिँ इलेक्ट्रिक करेन्टको बारेमा उसले के गर्न थाल्यो? स्टडी गर्न थाल्यो, रिसर्च गर्न थाल्यो, अनुसन्धान गर्न थाल्यो। उनले गरेका वैज्ञानिक अनुसन्धान सम्बन्धी लेखहरू युरोपका पत्रिकामा छापिन्थ्यो। अब यता भारतमा कलकत्तामा आफ्नै घरमा चाहिँ एक्सपेरिमेन्टहरू गर्यो, रिसर्च गर्यो, अनुसन्धान गर्यो। अनि अनुसन्धान गरेर उसले के पाउँथ्यो, के पत्तो लगाउँथ्यो, यो अनुसन्धान गरेको सम्पूर्ण विवरण, डिटेल्स चाहिँ उसले लन्डनको म्यागजिन्सहरूमा छपाउँथे। अब त्यो भएपछि लन्डनमा यहाँ भारतमा बसेर जुन काम उसले गर्दै थिए त्यो कामहरूको बारेमा लन्डनमा मानिसहरूले जान्न थाले, सिक्न थाले, बुझ्न थाले, लन्डनको पत्रिकाहरूमा छापिन्थ्यो। त्यसपछि के भयो भनेर भन्दाखेरि अब लन्डनको रोयल सोसाइटी, लन्डनमा जुन चाहिँ रोयल सोसाइटी थियो त्यति बेला, त्यो रोयल सोसाइटीले उनको सहृदय प्रशंसा गर्यो। अब आचार्य जगदीश चन्द्र बसुलाई एकदम एप्रिसिएट गर्यो। यसरी उनको ख्याति संसारभरि फैलियो। अब उसको नाम चाहिँ संसारभरि फैलिन थाल्यो। लन्डनको विश्वविद्यालयले, लन्डनको युनिभर्सिटीले उनलाई विज्ञानाचार्य, डक्टर अफ साइन्स भनेर चाहिँ उपाधि नाम दिएर उसलाई ठुलो सम्मान दियो। अब second page on page number 68, Jagadish Chandra बसुले बेतार यन्त्रको आविष्कार गरे। सम्झौँ, रेडियो जुन चाहिँ बेतार मतलब तार बिना चल्ने, कुनै पनि वायर बिना चल्ने। अब सम्झौँ रेडियोको आविष्कार गरे। तर के दुःख लाग्दो कुरो छ यहाँनिर राम्रोसँगले बुझ्नु, बेतार यन्त्रको आविष्कार गरे र सन् 1895मा, 1895मा त्यति बेलाको बङ्गाल सरकारको अघि उसले यो एक्जिबिट गरेर पनि देखाएको थियो। उसले मैले यो आविष्कार गरेको छु भनेर चलाएर पनि देखाएको थियो बेतार यन्त्र रेडियो। तर अब उसले यसरी आविष्कार गर्यो, आविष्कार गरिसक्यो, देखायो, देखाइसक्नु साथ ऊ फेरि आफ्नो काममा व्यस्त भयो। व्यस्त भएपछि उसले एकदम एक्जिबिट गरेर चलाएर देखाएको जुन चाहिँ बेतार यन्त्रको आविष्कारको बारेमा चाहिँ कहीँ पनि प्रकाशित भएन, छापिएन। भन्नु मतलब उसले बङ्गाल सरकारको अघि देखायो, यो देखाएको कुरो चाहिँ बाहिर पब्लिकमा चाहिँ पब्लिसिटी भएन, दुःखको कुरो। अब त्यतिकै उसले गरेको आविष्कारको रहस्य लुकेर गयो, हराएर गयो। तर धेरै वर्षपछि, तर त्यसपछि उनी अर्कै काममा अल्झिए अनि इटलीका वैज्ञानिक मार्कोनीलाई बेतार यन्त्र आविष्कारको श्रेय दियो। धेरै वर्षपछि इटलीको वैज्ञानिक मार्कोनीले रेडियो आविष्कार गरे भनेर चाहिँ खासमा भन्नु भने रेडियो आविष्कार हाम्रो भारतको वैज्ञानिक जगदीश चन्द्र बसुले 1895मै गरिसकेको हो। तर रेडियो कसले आविष्कार गरे भनेर अहिले हामी साधारण ज्ञान जीकेमा पढ्नु पर्यो भने Marconi discover, Marconi invented radio भनेर भन्छौँ। तर यो वास्तवमा होइन। जगदीश चन्द्र बसुले 1895मा नै रेडियो आविष्कार गरेको थियो। तर यो कुरो चाहिँ साधारण जनतामा फैलिन सकेन। त्यस कारणले गर्दा पछिबाट इटलीको वैज्ञानिक मार्कोनीले जब रेडियो आविष्कार फेरि गरे त्यति बेला चाहिँ रेडियो कसले आविष्कार गरे भन्दा मार्कोनीको नाम संसारमा फैलियो। त्यहाँसम्म आजको निम्ति, त्यहाँदेखि अर्को पालि हामी कन्टिन्यू गर्नेछौँ। Thank you.